जति पनि राई किराँती राई जाति छ नि, हामी एक प्रकारले हामी प्राकृतिक पुजारी भन्दा पनि हुन्छ है, जो चाहिँ हामीले प्रकृतिको हरदम पूजा गर्छौँ है। जब जब नयाँ बाली होइन फल्छ, त्यति बेला पनि हामी प्राकृतिक पूजा गर्छौँ।
यहाँ हाम्रो मूल थान छ, यो हाम्रो सरस्वती हो, यहाँ हाम्रो नाग हो या भूमे हो, फेरि भूमे, सिकारी, हामी सबै राखेको
सबै गर्छ यहाँ। जङ्गलको देवी, पल्लो छेउमा देवी, त्यहाँबाट
म धिरको माङ भनेको चाहिँ हाम्रो भरामाङ भनेर चाहिँ नाम राखेर।
खोर रित्तो गरेर लिएर आउँछ आज चाहिँ।
हेर्नुहोस् है ती कुखुराहरूको चाहिँ आज चाहिँ हुन्छ। यो चाहिँ एक घरको कुखुरा, चार घरको पूजा भने चारवटा हुन्छ जस्तो ती। आम्मामामा। हेलो एभ्रिवान। सो आज भने चाहिँ म तपाईँहरूलाई कहाँ लगेर जाँदैछु भने चाहिँ, आज भने चाहिँ म तपाईँहरूलाई जङ्गल लगेर जाँदैछु। त्यही देख्नुहुँदैछ है, जङ्गल किन लगेर जाँदैछु भन्दाखेरि चाहिँ है, आज चाहिँ तपाईँहरूले सुन्नुभएको होला है, अहिले भदौ चलिरहेको छ होइन, ए वैशाख चलिरहेको छ अहिले। वैशाख महिनामा धेरै पूजापाठहरू हुन्छ होइन। यस्तै गरिले होइन, आज चाहिँ के छ भन्दाखेरि आज चाहिँ भरामाङको पूजा छ होइन, जो चाहिँ जङ्गलमा गर्छ होइन, जङ्गलको बाघलाई पूजा गर्ने भन्छ त्यसलाई होइन, बाघलाई पूजा गर्छ। अनि हामी चाहिँ कहाँ जाँदैछु, यता जाँदैछु, हेर्नुहोस् है। हाम्रो चाहिँ भरामाङ गर्ने चाहिँ पर जङ्गलमा छ अब हो। विशेष है हामी चाहिँ भरामाङ चाहिँ गर्दैन है, हाम्रो उसले चाहिँ जो म छु है, म सवाली राईले चाहिँ भरामाङ चाहिँ गर्दैन। हाम्रो चाहिँ गोठको पूजा भन्छ होइन। तर यहाँनिर है बान्तावाहरू छ है, बान्तावाहरूले चाहिँ भरामाङको पूजा गर्छ नि त होइन। सो गाइस, सबैले सानो सानोमा सुन्नुभएको होला है। सो अहिले चाहिँ हामी जाँदैछौँ, बाटो चाहिँ यस्तो छ, लगेर म तपाईँहरूलाई देखाउँछु है त है। पुजारीसँग बात पनि गर्नेछु, साथसाथै म तपाईँहरूलाई त्यो भरामाङको स्थल है कस्तो जग्गामा गर्छ, कुन चाहिँ रुखको फेदमा गर्छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउने छु है। र है किन गरेको पूजा भन्ने विषयमाथि पनि म बात गर्नेछु है। यस्तो छ नि, हेब्बी एडभेन्चर हुन्छ है त, हेब्बी मजा आउँछ। सानोमा चाहिँ हामी है पिकनिक टाइपले जान्थ्यौँ, सबै गाउँै मिलेर होइन। पहिला पहिला चाहिँ कस्तो सिस्टम थियो भन्दा खालि पूजाहरू गर्दा खालि पित्र हुन्थ्यो होइन, कसैकोमा पित्र गर्थ्यो, गाउँभरिको मान्छेहरू बोलाएर होइन मजा गरेर पित्रहरू त्यसरी सेलिब्रेट गर्थ्यो होइन, हाम्रो पुर्खाहरूलाई है त्यसरी सम्झिन्थ्यो। त्यस्तै गरेर जब जब भरामाङ पूजा हुन्थ्यो, आम्मा उकालो रहेछ। भरामाङ पूजामा पनि गाउँभरिको मान्छेहरू गएर पिकनिक टाइपले दिनभरि है पूजा गर्दै खाँदै होइन त्यो टाइपले हुन्थ्यो। तर आजकल कतिवटा कुरो कतिवटा रितहरू भनौँ होइन समय अनुसार परिवर्तन हुँदै आएको छ र परिवर्तन हुनु आवश्यकता पनि छ भनौँ न है। तर परिवर्तन भयो भन्दैमा है हाम्रो कल्चर, हाम्रो वेशभूषा, हाम्रो संस्कृति चाहिँ बिर्सिनु हुँदैन। हो, हत्तु भयो। म कहाँबाट आएको हेर्नुहोस् त, पर आएको। यस्तो छ हेर्नुहोस् है। यहाँ चाहिँ यो जङ्गलमा चाहिँ बाघको पूजा गर्छ, साँच्ची नै बाघ आउँथ्यो अरे पहिलातिर चाहिँ क्या हौ। ओह, बात गर्नु पनि नसक्ने अवस्था पनि पुग्यो त हौ गरेर। अहिले भने चाहिँ म रेवन जाँदैछु है। सो एभ्रिवान, तपाईँहरूलाई म देखाउने छु है त। उकालो चाहिँ यस्तो उकालो छ नि तर हो, अहिलेको नानीहरू कहाँ आउनु सक्छ नि त। हो, जुका लाग्यो, माई गड, त्यस्तो लाग्यो होइन रहेछ, तर जुकाहरू पनि लाग्छ नि यतातिर त। सो एभ्रिवान है, अहिले चाहिँ हामी चाहिँ आइपुग्ने बेला नै भयो, गले पनि होइन, म रेवन छु। पुजारीहरू चाहिँ अघि बिहान 7 बजी नै आएको हो, 7 बजी नै आएर सायद आधा उधी पूजाहरू पनि सकिसक्यो होला। तर म चाहिँ किन आएको भन्दाखेरि चाहिँ म तपाईँहरूलाई अलिकति एडभेन्चर टाइपको भिडियो बनाउँछु भन्ने इच्छाले चाहिँ, इच्छा लाग्यो नि त होइन, लाइक बाटो त्यस्तो छ है, यस्तो टेक्दैन रहेछ, इच्छा लाग्यो नि त एडभेन्चर टाइपको, अनि त्यही कारणले गर्दाखेरि चाहिँ म आएको। ओह, जङ्गलका बाटो, यसरी हिँड्ने बाटो यस्तो छ है त्यही।
साँपहरू हुन्छ है, साँप। फाइनली we reach है भरामाङ गर्ने ठाउँ, प्लेस। यहाँ चाहिँ धमाधम हुँदैछ नि त पूजा। ए, हेर्नुहोस् है त, अहिले भने चाहिँ भरामाङ गर्ने ठाउँमा हामी आइसके। मैले तपाईँलाई भनेको थिएँ नि, लाइक पिकनिक टाइप हुन्छ भनेर। सबै कुरो रेडी गरिसकेको छ है। आम्मामामामा। अन्त हेर्दै न मामा चाहिँ आज दोकान बन्द।
एउटा भ्लगरले अघि गरिसक्यो।
एउटा दोकान बन्द, आज दोकान बन्द।
कहाँ खुलाइसक्यो दोकान त, कहाँ बन्द हुँदैन।
ल है त, के के पाक्दैछ हौ? आलु।
खिर पाक्दैछ।
ओ, खिर रहेछ। उघार त सुमन। आम्मामामा, हेर्नुहोस् है, खिर उम्लिँदैछ है। खिर। एउटा घरबाट कतिवटा कुखुरा काट्छ भाउजू?
चारवटा पाँचवटा।
एउटा घरबाट चारवटा है?
जतिवटा छ, छ अब। फोहोर सार।
दुईवटा?
फोहोर रित्तो गरेर लिएर आउँछ आज चाहिँ।
हेर्नुहोस् है त, कुखुराहरूको चाहिँ आज चाहिँ हुन्छ। यो चाहिँ एक घरको कुखुरा, चार घरको पूजा भने चारवटा हुन्छ जस्तो चाहिँ। आम्मामामा। सर फर्स्टै म हाल्छु है। ल। ओ, यो छिटो रहेछ डल्ला।
हाम्रै भाले यसरी दुईपल्ट भइसक्यो निक्लेको।
ल है त। सो है, भरामाङ चाहिँ कहाँ गर्छ भन्दाखेरि चाहिँ भरामाङ चाहिँ यो कटुसको फेदमा गर्छ। यो चाहिँ अब उहिलेदेखि कटुस हो। अब यो कहिले जुगको कटुस हो है, जुगदेखिको नै बाजे बराजुदेखि गर्दै आएको यो कटुसको फेदमा है। कटुसको फेद चाहिँ कत्रो छ म तपाईँहरूलाई देखाउने छु है त। OMG। सकेको पनि पूजा गरेर? यो कटुसको फेदमा चाहिँ गर्छ पूजा। कटुस चाहिँ हेर्नुहोस् है, यो उहिले बाजे बराजुदेखिको यो कटुसको फेदमा गरेको होइन। र थान स्टाइल हो, थानहरू चाहिँ स्थानहरू चाहिँ यस्तो छ है। यहाँ हाम्रो पुजारीज्यू चाहिँ यहाँ हुनुहुन्छ है। ल है त, सक्नुभएको?
कहाँ भोग गरेको छैन।
अलिकति पुजारीसँग बात गरौँ न है। खासमा चाहिँ यो भरामाङ चाहिँ किन गरेको हौ?
यो चाहिँ हाम्रो उहिले सत्यजुग त के अब हामीलाई भन्थ्यो बडाबाउले, हाम्रो देवारी थियो अरे क्या। बहुत डरलाग्दो देवारी थियो अरे। हाम्रोमा चाहिँ बिजुवा हुँदैन अरे, हाम्रोमा चाहिँ खालि देवारी। र त्यसले गर्दाखेरि चाहिँ मङ्सिरको टाइममा चाहिँ अब घरको कुल माग्नी, हाम्रो त माग्नी भन्छ। माग्नी गर्दाखेरि चाहिँ अब त्यही हो, अब मङ्सारी अलिक नपुग्दाखेरि चाहिँ हाम्रो बाजे चाहिँ दुईटा अक्षता बनाएर गएछ अरे, एउटा रातो, एउटा पहेँलो।
माग्नाडी भनेको त मासु?
होइन, माग्नी भनेको चाहिँ हाम्रो कुललाई भन्छ। र मङ्सारी भनेको चाहिँ मासुलाई भनिन्छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो बाजेले चाहिँ यो रातो अक्षता र एउटा पहेँलो अक्षता बनाएर चाहिँ दिएछ अरे। दिँदाखेरि चाहिँ रातो अक्षताले चाहिँ मलाई हान्नु भनेर चाहिँ हानेछ अरे क्या। हान्दाखेरि चाहिँ हाम्रो अब जुजु च्याप्जु चाहिँ अब त्यसरी देवारी चाहिँ एउटा के अरे देवीको घोडा भएर चाहिँ वन पसेछ अरे। वन पस्दाखेरि चाहिँ बँदेल मारेर लिएछ अरे, अन्त कालिस मारेर लिए, थुप्रो चिज कुरोहरू जनावरहरू मारेर लिएर राखिदिएछ अरे, खानेले खायो। त्यो पहेँलो अक्षताले हानेको भए चाहिँ बाजे हाम्रो हुन्थ्यो। र उहाँ चाहिँ 3 दिनसम्म चाहिँ हाम्रो घर वरिपरि घुमी घुमी हेर्छ अरे, अब घुर्छ अरे। त्यसो गर्दा गर्दा हाम्रो कसैले हामी ताङ्ला नाछायुपा सन्तानले चाहिँ याद नगर्दाखेरि चाहिँ उसले चाहिँ जङ्गलमा पस्यो। जङ्गल पस्दाखेरि चाहिँ सबले हेर्ने कोर्ने, हाम्रोमा अब बाजे छैन, कहाँ हरायो, कता के भयो भनेर पछि अलिक हाम्रो चियापानी खाने मान्छे हामी, हाम्रो सन्तान। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो बाजेले चाहिँ सोधीखोजी गर्दाखेरि चाहिँ अरूले हेर्ने कोर्नेले हेर्दाखेरि चाहिँ तिमीहरूको चाहिँ एउटा शिला भएर बसेको छ बाजे चाहिँ, उसलाई चाहिँ तिमीले गोठको निम्ति पूजा गर्यौ भने चाहिँ तिमीहरूलाई सुबे फापी हुन्छ, सब कुरो हुन्छ।
अगाडि जा।
र तिमीहरूलाई घर गृहस्थतिर पनि अब पशु पक्षी भयो उसमा पनि तिमीहरूलाई राम्रो हुन्छ भनेर चाहिँ उसले बाजेले चाहिँ, बाजे चाहिँ हाम्रो शिला भएर बस्यो। तर म भिरमा छु, म भिरको माङ भनेको चाहिँ हाम्रो भरामाङ भनेर चाहिँ नाम राखेर चाहिँ भिरको माङ पूजा भनेर चाहिँ गरेको हाम्रो शिला छ।
यहाँ शिलालाई हामीले चाहिँ भिर देउता, त्यसरी चाहिँ हाम्रो यो हामीले
बान्तावारले भरा भनेको चाहिँ वीर, माङ भनेको चाहिँ देउता।
भिरको देउता।
भिरको देउता। यसमा हाम्रो यहाँ हाम्रो मूलथान छ, यो हाम्रो सरस्वती हो, यहाँ हाम्रो नाग हो, या भूमे हो, फेरि भूमे, जङ्गली, सिकारी, देवी हामी सबै राखेको छौँ।
भिरमा गर्ने सबै गर्छ यहाँ। सिकारी जङ्गलको देवी, पल्लो छेउमा देवी, त्यहाँबाट उ त्यो
र हामी एकै साल गर्छौँ, यो टाइममा गर्छौँ, वैशाखको टाइममा गर्छौँ।
जङ्गलको, त्यहाँबाट यो त भूमि।
र अब उसले चाहिँ हाम्रो यो अब उहिले हाम्रो सत्ययुगको कुरो चाहिँ यो चाहिँ हाम्रो अहिले यो अहिले हाम्रो त पुन्टे भन्छ, तर यो चाहिँ सुरोपानी भन्छौँ हामी चाहिँ।
सूर्यपानी यो खाएर चाहिँ,
ए
यो चाहिँ उहाँलाई दिनैपर्छ, जसरी भए पनि दिनैपर्छ।
यो खाएर चाहिँ बिग्रेको अरे नि त हाम्रो, बुझ्यो त?
अन्त हामीले सकेभरे कुखुरा छ भने हामीले चारवटा हाल्दा पनि भयो, नभए दुईवटा चाहिँ हामीले कम्पलसरी हाल्नुपर्छ। हामी सन्तानले
हाल्नै पर्छ है।
यो
चाहिँ हामीले गर्नै पर्छ, यो हाम्रो कुलै हो, यो त्यस्तो छ,
चाहिँ
कुले हो।
कुलै हो।
उहिले
कति भयो जुग भयो यो? कति पुस्ता भयो यसमा?
यो 88 सालदेखिको सुरु गरेको यहाँ चाहिँ
होइन, यसमा है?
87 88देखि होला, त्यस्तै हो।
88 सालदेखि चाहिँ सुरु गरेको हामीले यहाँ।
यहाँ चाहिँ है।
र पहिले हामी तल थियौँ, अहिले मसिन दिदी अहिले चन्द्रे ज्वाइँ बसेको छैन, त्यहाँ पनि थिएछ। अब हामी त जन्मेको थिएनौँ त्यहाँ थिएछ।
पहिला चाहिँ उमा यो मनोजको घर डाँडा छ नि, त्यसको सिधा मुनि डाँडामा हो पहिला चाहिँ।
लु त्यस्तो अब हामी भोग
ए
त्योभन्दा पहिला लेकदुरामा।
गर्दैछौँ।
लेकदुरामा है। भनेपछि उहिले सत्यजुगदेखि गर्दै आएको।
उहिलेदेखिको
ल है त, भरामाङको कहानी चाहिँ यस्तो छ है त है। भरा भनेको वीर, माङ भनेको चाहिँ देउता।
परमेश्वर तपाईँ
देउता
भिरमा गर्ने, भिरमा भिरको देउतालाई चाहिँ पूजा गर्छ हामी राई जातिले चाहिँ।
जीवन यता
अन्त हामी जति पनि राई किराँती राई जाति छ नि, हामी एक प्रकारले हामी प्राकृतिक पुजारी भन्दा पनि हुन्छ है, जो चाहिँ हामीले प्रकृतिको हरदम पूजा गर्छ है। जब जब नयाँ बाली होइन फल्छ त्यति बेला पनि हामी प्राकृतिक पूजा गर्छौँ। र यहाँ चाहिँ सिद्राको पनि व्यापार के भन्छ, पशुपतिको पनि दर्शन हुनु, पूजा पनि गर्न आयो, घाँस पनि टक्कै लगेर है।
पशुपतिको पनि दर्शन।
हो, कतिले यो अब कतुसको पत्ताको मल लगेर जान्छ यहाँबाट होइन। यहाँ त पूजा के कसरी गर्छ म तपाईँहरूलाई देखाउँछु है त।
बाउलाई सम्झेर नि बाउको रोग कष्ट हरणम गरोस् भन्छ।
ए
हेर परमेश्वर तपाईँ हेर गैँया राजा गैँया रानी हेर परमेश्वर आज तिमीलाई नौसिंह भाले पोथी लगा, नौसिंह भाले पोथीलाई पनि हेर तपाईँलाई गुट तपाईँलाई गरिरहेको छौँ।
जगदाता बुवादालाई परमेश्वर तिमी रोग कष्ट हरणम होस् परमेश्वर तिमीलाई आज हेर परमेश्वर तिमीलाई नौसिंगे भाले चढाउँदैछौँ परमेश्वर तिमीलाई गुट गृहस्थदेखि लिएर आफ्नो शिर सायादेखि लिएर परमेश्वर तिमीलाई मान बाउ गरेर ल्याएको छौँ परमेश्वर।
हेर परमेश्वर मानभाउ कोइला भन त, ए कोइलाले
कोइला ल्याऊ है कोइलाले
कोइला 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 रेवन कोइला
हेर परमेश्वर पञ्चधूप गरिकन हेर परमेश्वर पञ्चधूप कहाँ छ भेटी दर्बे गरिकन अक्षतापाती गरिकन हेर परमेश्वर नौसिंह भाले पोथी गरिकन
पञ्चधुप।
नौसिंगे भाले पोथी गरिकन परमेश्वर तिमीलाई मान भाउ गरेर ल्याएको छौँ परमेश्वर तिमीलाई आज जसरी मान मनितो गरेको छौ त्यसरी नै तिमी सरी आउनुपर्छ परमेश्वर।
गर्भे सुन पङ्क्ति गरिकन हेर तपाईँलाई आज र मानभोग गरेको छौँ। हेर परमेश्वर हेर परमेश्वर हामी लाटा मूर्ख अजान्नेहरू हामी जुठै बसेर जुठै खाने हेर परमेश्वर तपाईँ हेर परमेश्वर कोही झार जङ्गलमा हेर परमेश्वर तपाईँलाई हेर
जतिसम्म जुठे खाने परमेश्वर त्यो फुक्नै फुक्दैन अलि
ओ my गड, हेर्नुहोस् है यो के, what is this?
भेटघाट भने भेट भयो भने हेर शिर झुकाइदिनुपर्छ। हेर परमेश्वर हामी तपाईँलाई
जुगा।
अर्को ढाडिरहेको छु
हेर परमेश्वर सालमा हेर परमेश्वर वैशाखको टाइममा हेर परमेश्वर तपाईँलाई
अम्बो, यहाँ त्यस्तो पनि लाग्छ है।
यहाँ उमा तल्दैन यो उसमा नुन छ
आज मानभाव गरेको छौँ।
होस् फ्यालिदिन्छु।
हेर लाटा मूर्ख अजान्ने जान्ने होइन, हामी मान्ने मात्रै हेर परमेश्वर
आउनु छैन जुगाहरू यस्तो बाँधो लागेर लाग्यो नि एउटा चढ्नु सक्दैन धुपभरि लागेको थियो कि।
यस्तो न त्यो जुगाहरू चाहिँ
लु
लागि लगा
आफै लगा छोड्दै छोड्दै त्यो
चेक गर्दै हुनुहोस्, खुट्टामा जुगा छैन।
हेर परमेश्वर
खुट्टा खोली।
आज हेर परमेश्वर मानभाव गर्नुपर्छ, हेर परमेश्वर मान्नुपर्छ। हेर परमेश्वर हामी
ए
तपाईँहरू त भने जङ्गलको पनि एकैतालमा हुन्छ पूजा?
जान्ने होइन, मान्ने मात्रै हो, हामी लाटा मूर्ख हेर परमेश्वर भनेर
जङ्गलकोदेखि जङ्गलको घरमा पनि गर्छौँ, यो चाहिँ गैँयाको साथमा जङ्गलको।
ए ए
बिस्तारै बिस्तारै एकछिन
यो माथि पो टेक्नु हुँदैन, तल छ नि त।
हेर परमेश्वर आज भयो
म त साइको लागिसक्यो, यतातिर जुगा पसेको जस्तो लाग्यो। ए
पोथीलाई लगा
जुगा पसेको जस्तो लाग्यो।
निकाल न उयोमा।
जुगा पस्यो होला, हाल्नु छैन नि त जुगा।
कहिले नि सापी हाल्दै।
एउटा उयो लिएर आइज त, हाम्रो रेवनले हाम्रो डोको त्यो कुखुरा चाहिँ बेगमा लगाइराखेर।
लु यो
यहाँ हालेर है
ओए डोकोले न कुखुरा लाउनु।
न न न यो चाहिँ तपाईँहरूको तल देवी पूजा गरेर मात्रै गर्छ नि त है?
घोडा हो नि त।
देवीको सवार हो नि त यो। यो चाहिँ देवीको सवार।
ए
उहिले हाम्रो यो गैँया गर्ने हाम्रो पुजारी चाहिँ एकदमै राम्रो थियो अरे क्या, जान्ने।
अँ
अन्त यसरी अब पूजा गैँया पूजाहरू गर्दाखेरि चाहिँ अब पूजाआजा गर्दाखेरि चाहिँ प्रसाद पुगेन रहेछ अरे मासु।
अँ
म चाहिँ जङ्गल गएर अक्षता फुकिकन दिइराखेछ अरे, म चाहिँ जङ्गल गएर शिकार बोकेर ल्याउँछु, तिमीहरूले चाहिँ मलाई यो अक्षता छर्किनु भन्दैछ।
अँ अँ
बँदेल मारेर लिएछ अरे, लिएछ अरे।
अँ
आउँदा त छैन, ताका सन्तान त यो सुरो पानी खाएर मातेको, रक्सी खाएर मातेर लडी लडाइ त्यही माथि बँदेल ल्याइदियो, काटेर खाएछ अरे।
अँ रक्सी खाएर। अँ अँ
भोज कति दिन आएछ अरे बिचरा बाघ भएर घुर्दै,
अँ अँ कसले पनि छर्किँदैन अर्छन् है।
कसले पनि छर्किदिएन।
छर्केको भए त मान्छे हुन्थ्यो।
मान्छे हुन्थ्यो। त्यहाँबाट चाहिँ सिधै ऊ चाहिँ जङ्गल पसेको। अन्त त्यो चाहिँ अब अहिले शिला भएर बस्यो। त्यहाँबाट चाहिँ हामीले चाहिँ यो गरेको भन्ने चाहिँ हाम्रो बाउ बाजेहरूले उखान गर्छ। अब कहाँसम्म सत्य हो, कहाँसम्म होइन।
खास आदिवासी हामी हो नि है, प्राकृतिक पूजा गर्ने सबै त चलाउँछ।
खास हामीले सबै गर्ने खास ऊ चाहिँ हामी हो नि।
किराँतहरू सब आदिवासी चाहिँ। ढुङ्गाको युगदेखि हो नि त।
हामी स्टोन एजदेखिको लिएर हो है।
ए सुमन त्यो कुखुरा
हेर्नुहोस् त्यहाँ जुगाले त।
खोल्दैन।
एकजनाको सक्यो पूजा?
एउटाको सक्यो।
सक्यो अब।
ल त एभ्रिवान, पूजा चाहिँ एकजनाको सक्यो। प्रोसेस चाहिँ म अहिले तपाईँलाई चढाउनु देखाउँछु, चढाउँदाखेरि के कसो चढाउँछ है। यो चाहिँ भन्छ गैँयाको पूजा है, भरामाङको पूजा। र एक्सक्युज मी साइड।
हुँदैन भाइ, यहाँ त तलतिर पुगेको कहाँनिर छ, यहाँ छ होला।
हो र?
यहाँबाट जिप्टे कि सिप्टे हो नि त। जिप्टे कि चिप्टे हो।
आम्मामा, यस्तो छ नि त, यो चिप्लो छ नि त यो बाटो हो। यसले गर्दा चाहिँ आम्मामामामा हेभी हुन्छ है त, हेभी। ल है त, पक्का भिडमै रहेछ त यो चाहिँ। म त यहाँ चाहिँ आएको थिइनँ आउनु चाहिँ कि। हेर्नुहोस्, यहाँबाट पानीको लाइनहरू पाइपहरू कस्तो लगेको छ। ओ my God, फेरि जुगा परेको जस्तो छ होइन। ए, पुरा साइको हुँदो रहेछ हौ। उफ। यहाँ चाहिँ कुखुराको प्रोसेस हुँदैछ है। ला पकेटा त अन्त किन अन्त म यहीँ बनाएर लानु नि अन्त।
कहाँ खानुपर्छ नि यो त।
होइन हौ, अन्त त कुखुरा यहीँ नाङ्नु पोलेर लानु नि बनाएर अन्त।
यहीँ बनाउँछु नि म त। म त घर जान्छु, मजाले चिटी झार्छु नि।
ए, तपाईँ त पोल्नुहुन्छ नि त है।
म त यहाँ चिते झार्नुपर्छ नि म। वाचिपा।
वाचिपा झार्ने।
खानुपर्छ नि यहाँ त है।
सारू भाइ कहिले आएको छौ?
आएको थिइनँ नि, यहाँ भिडियो गर्दै आएको त्यही। भिडियो गर्दै आएको।
सारू आएको नि।
सानोमा आएको नि त। कुखुरा पोलपाल पार्नु नि, त्यसरी फोड्नु अन्त।
यो त चढाउनु पऱ्यो नि त।
र त होइन हौ, त्यो उयो पोलेर
उल्टा काम गर्छ नि यिनीहरूले। पहिला पकाएर प्लाप्लो पारेर अनि पोल्छ कि, आन्द्रा भुँडी सबै पाकिहाल्छ।
अन्त आन्द्रा भुँडी त अलग्गै निकाल्दा भइहाल्छ त, आफ्नो आफ्नो त हो नि।
पहिला पोलपाल गरेर चाहिँ फोरफार गर्नु पर्ने।
प्रोसेस।
हुन्छ,
ओके एभ्रिवान। ल है त एभ्रिवान, सबै पूजापाठ गरिसकेर पनि है, अब कुखुरा सबैजनाले घर घर लान्छ होइन, तर अब त्यसको हुँदैन यो। खुट्टा पकेटा होइन, मुटु कलेजोहरू चाहिँ यो प्रसादको रूपमा चाहिँ यहाँनिर सुप बनाएर पकाएर खिरसँग होइन, भातसँग मजाले खान्छ है त। यी हो, हेभी हुँदैछ यहाँ चाहिँ। लु मजाले गर है, अब सफा गर ल। ल है त, मैले जङ्गलको निङ्ग्रो गङ्गलले चाहिँ यति टिपेँ।
छुरी छैन हो, उयो छ।
र यसलाई चाहिँ म यहाँ राखिराख्छु है। यहाँ चाहिँ भट्टाभट
प्याजहरू कति लिएको छौ? दुईटा।
काट्ने काम हुँदैछ यहाँ चाहिँ भट्टाभट।
अरू के के लिएको छ मसला चाहिँ?
मसला छैन, केही लिएन छैन कान्छाले।
हो, सादा बनाइदेऊ न।
केही लिएन छैन।
गुन्द्रुक झोल।
अब चाहिँ यहाँ चाहिँ अब एकताल हेरौँ, अन्तिम सर्ट तपाईँहरूलाई म देखाउने छु है। अन्तिम सर्ट, ओ my God, अन्तिम सर्ट म तपाईँहरूलाई देखाउँछु ल। अन्तिम सर्ट चाहिँ के छ भन्ने हो। अन्तिम सर्ट चाहिँ यहाँ चढाउँदैछ हो।
आज ठुलो दाजुको शिर राखेर परमेश्वर तिमीलाई हेर, आज हामी दाजुभाइले उहाँलाई मानभाउ गरेर परमेश्वर उनीहरूको अथराइ लिएर हामीले गरेको छौँ। परमेश्वर तिमीले जसरी हामी गरेको छौँ, यही खाएर परमेश्वर तिमीलाई वनवास पसेको अरे परमेश्वरले जङ्गलपात पसेको अरे भन्छ परमेश्वर तिमीलाई। आज हेर परमेश्वर यो सुरै पानी यही खाएर परमेश्वर तिमी जङ्गल पसेको हुनाले गर्दा आज हामीले तिमीलाई मानभाउ गर्दैछौँ परमेश्वर तिमी रक्षा।
यहाँ चाहिँ अब अन्तिम हुँदैछ यहाँनिर चढाउने होइन। अनि अब यहाँ चाहिँ भूमि पूजा भूमे
है। परमेश्वर तिमीलाई आज हेर परमेश्वर तिम्रो छातीमा परमेश्वर तिमीलाई हामीले खुन पछि पारेको छौँ, रगत पछि पारेको छौँ परमेश्वर। तिमीलाई पोथीको एउटा भोग दिएको छौँ परमेश्वर। तिमीले कुनै कतिङ्गाले तिम्रोलाई भोग दिँदाखेरि तिम्रो केही हाम्रो गल्ती भएछ भने परमेश्वर तिमीलाई लाटा मूर्ख सम्झी क्षमा दिनुपर्छ।
साथमा तिमी हेर भूमि हेर परमेश्वर पान पकाउन गरिकन गर्भे सुन
पान पकाउन गरिकन सुन को पान पकाउन परमेश्वर तिमीलाई चढाएर आज हेर परमेश्वर तिमीलाई मान भएको कतै जुटो पितल परिगएछ भने पनि तिमीले क्षमा गरिदिनुपर्छ परमेश्वर।
गर्भे सुन पङ्खी गरिकन
तिमी चाहिँ क्षमा गरिदिनुपर्छ परमेश्वर। तिमी परमेश्वर तिमीलाई दुध कुण्ड गरिकन
जङ्गलको पान पकाउन सिकारी यहाँको
ले होइन?
सिकारी हेर परमेश्वर
हे परमेश्वर, तिमी चकमके सिकारी परमेश्वर, तिमीलाई आज हेर परमेश्वर तिमीलाई गर्भे सुन पङ्खी गरेर परमेश्वर तिमीलाई मानभाउ गरेको छु परमेश्वर। तिमीलाई उहाँको पकान पकान चढाएर परमेश्वर तिमीलाई मानभाउ गरेको छु। आकाशमा बान हान्ने, पातालमा बान हान्ने परमेश्वर तिमीले यो परमेश्वर तिमीले केही दुश्मन शत्रुहरू परेको छ भने तिम्रो बाणहरूले पर पर हटाइदिनुपर्छ। भुलचुक भने ताङ्लुवा नाचाइ पर माफ गरिदिनुपर्छ परमेश्वर। तिमी भूमि सिकारी हो परमेश्वर तिमीलाई।
हेर परमेश्वर,
हेरे परमेश्वर तिमी जङ्गल मङ्गलको धनी परमेश्वर, परमेश्वर तिमी हेर परमेश्वर
हिमालदेखिको मधेस, हिमाल चढ्ने
मधेसदेखिको हिमालदेखिको मधेससम्म, मधेसदेखिको हिमालसम्म
उधौली उभौली तपाईँको साथमा
साथमा चढ्ने परमेश्वर, झाँक्री बिजुवाले पनि तिमीलाई साथमा
हेर परमेश्वर तपाईँको हिमालको डाँफे मुदालको धनी हेर परमेश्वर, अलैँची बारीको धनी, रुख वृक्षको धनी हेर परमेश्वर, कस्तुरीको धनी हेर परमेश्वर, मधेसमा
मधेसमा तिमी जङ्गलपातको धनी परमेश्वर, लहरापराको धनी परमेश्वर, तिमी ढुङ्गा माटोको धनी परमेश्वर, तिमी आज हेर परमेश्वर तिमीलाई ताङ्लुवा नाचाइ उपाले गैँयाको साथमा परमेश्वर तिमीलाई मानभाउ गरेर लिएको छौँ परमेश्वर। तिमीले केही भुलचुक भने माफ गरिदिनुपर्छ परमेश्वर।
कहीँ कतिमा तपाईँको छाया पऱ्यो भने क्षमा दिनुपर्छ, शिर झुकाइदिनुपर्छ।
तिमीलाई आज हेर परमेश्वर तिमीलाई केही क्षमा गरिदिनुपर्छ।
दिँदैछु।
नाकलाई सम्झेको न होइन,
नाक पनि छ।
अहिले खुन भयो कि
ए हुन्छ है।
अब हुँदैन है।
अब यति हो।
अब सक्यो पूजा। ल त अब चाहिँ सबै चढाइ चुढाइ पनि भइसक्यो, पूजा सबैजनाको भइसक्यो होइन। र अब यो चाहिँ उठाउने, यो अब जति पनि थानहरू छ यसलाई उठाउने कार्यक्रम हुँदैछ है।
थान थपना परमेश्वर तिमीलाई उठाउँदैछु परमेश्वर, तिमीले दुश्मन नगरिदिनु होला परमेश्वर। तिमीलाई केही जुठो पित्तल पर्छ, नराम्रोको नजरहरू पर्छ भनेर परमेश्वर तिमीलाई गरिसकेर परमेश्वर तिमीलाई थानहरू थपना उठाउँदैछु परमेश्वर। तिमीले केही नराम्रोको नजरहरू नपरोस् भनिकन परमेश्वर आज हेर परमेश्वर तिमीलाई यो परमेश्वर तिमीलाई आज दुध कुण्ड गरिकन, दियो दीप गरिकन, सिन्दुर सुपारी गरिकन, भैँसालिङ्गो गरिकन तिमीलाई मानभाउ गरेको थियौँ परमेश्वर। आज उठाउँदैछु तिमीले जुठो पुठो परिजान्छ भनेर तिमीलाई आज मानभाउ गरेको छौ। त्यसरी नै तिमी आउनुपर्छ परमेश्वर। तिमी गैँया ठाकुर परमेश्वर, तिमी छोरा नातिको नातिहरूलाई तिमीले केही समय गरिदिनुपर्छ। तिमीलाई पुरा गरिदिनुपर्छ परमेश्वर।
र है थान राख्दा पनि एउटा हुन्छ, सबै बखान्ने एउटा प्रथा हुन्छ भने उठाउँदाखेरि पनि थान उठाउँदा पनि उठाउने एउटा बखान्ने एउटा प्रथा हुन्छ र उहाँहरूले बखान्दै थान उठाउँदैछ होइन।
यसको दियो त छैन त, उयो बल्ल भुइँमा उठाउँदैछु परमेश्वर।
एभ्रिवान है यस्तै छ है। अब सक्यो है त यहाँनिर यो भरामाङ सक्यो पूजा गरेर होइन। र अब प्रसादहरू जति पनि चढाएको छ होइन, कुखुराहरू त सबै घर घर लान्छ, तर अब त्यसको पखेटा खुट्टा है कलेजो मुटुको चाहिँ यहाँनिर अब खिर बनाएको छ, खिर खान्छ होइन। र भात पनि बनाएको छ, भातसँग चाहिँ त्यसको पखेटा खुट्टा मुटु कलेजो खान्छ है। मोटामोटी चार घरको गरेको भने, चार पाँच घर गरेको भने लाउनुहोस् 10-12वटा कुखुराको चाहिँ पखेटा खुट्टा कति हुन्छ अब।
कडेकनाथको।
कडकनाथ रहेछ, कडकनाथ।
कडकनाथको खुट्टा रहेछ है। सुमन कति बेला आउने?
कहाँ गयो सुमन चाहिँ?
गयो नि प्याज र टमाटर ल्याउनु।
उयो साबुन र झुटले पनि भन्नु नि।
भने, भने। दुईटा प्याज र एउटा हड्डी लिइरहेको छ अन्त।
अब यो
हौ, म यहाँ पूजामा छु हौ।
मन र मेरो झन्डै साथ छैन नि एउटै।
नेटवर्क नभएर होला हौ।
निकाल त।
मजाले।
यसले निकाल्यो त्यो त कुन्टाको कलिलो कलिलो छ।
ए छैन यो धुन धुनु। ल अब हामी यहाँ खाना बनाउँदैछु पूजामा कि।
अघि आधी पाकिसकेको थियो।
ल अहिले गर्छु ल।
कुन्टाको कोही त झन्
ए यता चाहिँ नगर्नु हामी छुनी फेरि यहाँ।
त्यो खोलिदिइहाल्नुपर्छ, कलिलो छ।
कराई बसाइदेऊ न।
धुनुपर्छ हौ होइन? पर्दैन त्यो। पर्दैन। यो कराई बसायो ल म। त्यही त छिटो छिटो अहिले।
लु
पानी हाल न काँक्रीको।
यहाँ भने चाहिँ अब प्रसाद खाइसक्यो, अब सुपको लागि रेडी गर्दैछ मामाजीले।
अर्को पानी
यो चुलाहरू त अब यतिकै बस्छ होला यो त है।
चुल्हा त फिक्स नि हो भाइ।
तर आज सबै मैले खनेर बनाएको
तपाईँको त जङ्गलको पूजा पनि त्यति साह्रो गर्नुपर्ने जरुरत उयो छैन रहेछ नि, यहीँ गरिहाल्दो रहेछ है।
छैन नि, तर हाम्रो त म त यहीँनिर गराउँछु, चलाउँछु।
हाम्रो यिनी
पहिला त गर्थ्यो कि जङ्गलको,
के जङ्गल पूजा?
जङ्गलको पूजा हौ अब यहीँ त गर्दो रहेछ नि त।
यहाँ पनि गर्छ नि यिनीहरूले त घरमा पनि गर्छ।
यहाँ गरेपछि जब अब उयो जरुरी छैन नि गर्नु।
म त आजकल अन्त
अब यहीँ गरेपछि घरमा त किन गर्नु जरुरी?
यिनीहरूले चाहिँ गर्छ क्या। मैले त नानीहरू अब बहिनी छोरीहरू बढेपछि चाहिँ मैले यहीँ गर्नु थालेको। पहिला सानोमा त गर्थेँ नि।
ल्याउनु ल्याउनु भाँडाकुँडाहरू सबै यहाँ
दुईले मल्दै थियो त हौ, काँक्रो यत्रो यत्रो भएको थियो।
यस्तो गरौँ भनेको म खास अघि कि यस्तो गरौँ हुन्छ त्यो है।
पानी बोक्नु परेन केटाहरू कहाँ कहाँ पुग्छ।
आउँथिनँ म त पानी बोक्नु पऱ्यो भने त आउँथेँ।
त
हो हो कहाँ निक्लिन्छ होइन, भर्खर पकाउँदैछ। किन सब्जी त कहाँ पकाएको छ हौ, मासुको सुप।
सोमले चाहिँ मासु खाएको छैन अहिले, निउरो छ त अन्त यहाँनिर।
खोइ कहिले पकाएर अन्त त्यो उतै खाऊ भने
कसले खाँदैन?
त्यहाँ सुतेछ त्यो चाहिँ बनाएर खाँदा भइहाल्यो।
हाम्रोमा यो चाहिँ ग्रेभी बनिँदैछ है, ग्रेभी म्याडी सेपकोबाट ग्रेभी भन्दै गर।
ल हेर्दा हेर्दा म्याडीलाई हेर्दा हेर्दा म्याडीले त अन्त के भन्नु आमामामामा।
अहिले माथिबाट अर्को ग्रेभी आयो भने खान्छ त्यहाँबाट ग्रेभी।
म्याडी हेर्दा हेर्दा दामी बनाइसक्यो त अन्त।
कोर्की कहिले पो हामीले कराई नै बोकेर गएको।
तिम्रो अहिले त्यो
कोर्की लाग्छ।
सुरु भयो सुरु सुरु जङ्गलमा।
लु लु लु, त्यसो भए निकालिदिउँ।
सारुलम दियालाई एउटा
हुन्छ।
तेरो थाल थाल
त्यहाँ भात पस्किने त्यहाँ छ हो, यहाँ सब्जी उम्लिँदैछ, बुक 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 book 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 उम्लिँदैछ।
थाल ल्याउ न, थाल के पानीको हौ।
एकदम नेचुरल सुप बनिँदैछ घर कुखुराको चाहिँ।
भयो
म भात त अन्त सानो पस्किँदैन त अन्त।
एकै ताल एकै ताल।
तिमीहरू ड्युटीमा चाहिँ आफै पकाइ खानु।
जल्दैछ मलाई
यो कस्तो थाल?
पुरा पिरो छ, पिरो।
क्वार्टर दिन्छ कि?
भाउजू मलाई कम्ती पसिदिनु।
यति खान्छ?
अँ हुन्छ हुन्छ,
कतिजना छ तिमीहरू? आशिष
पुरा पानी आउनु थाल्यो। त्यही त पानी आउनु थाल्यो नि।
आउँदैन है पानी बाबा। कस्तो भयो, दामी भएछ?
खोइ
नकराई यिनीहरू त बेसी तिमीहरूले रहर गरेर हो।
अब म ट्राई गर्छु।
कम्ती हाल्नु पर्थ्यो पिरो।
एक प्याकेट डल्लै हालेछ हौ।
पुरा भयो। त्यो खोर्सानी पिरो हुँदो रहेछ है तिखालाल।
एक प्याकेट डल्लै हालिदिएको, पाँचको डल्लै हालिदिएको कि 10को हालिदिएको?
10।
त्यो खालको हालिस् भने त नाति।
बनाएछ नि त।
कसलाई नुन लागेन?
ठिकै छ।
कपहरू खोइ हाँ? धोएको र नधोएको एउटै त्यहाँतिर छ एउटा खोइ।
खै भाउजू चाहिँ
ए सेतो भुडुङमा पानी
के एउटा
खान अन्त।
सेलाइरहेको थिएँ मैले। हो लु अब
चिसै काटिदिउँ मलाई,
छैन, अब के खान्छौ?
पर्दैन, भ्याउँछ भ्याउँछ।
सेलेको पानी छैन त।
चिसै काटिदिउँ।
मा चाहिँ के हुन्छ भने नि, खाँदा खाँदा पानी सुरु भयो यो आकाशबाट हो। हामी यहाँ त ओत्तो लागिरहेको थियो। एभ्री वान बाबा है, सकियो हाम्रो भिडियो।
लु लाग्नु लाग्नु बाबाहरू।
सो आजको अपडेट त्यति नै थियो त।
ओके, यसलाई कहिले खाइसक्नु ल है भात चाहिँ। अम्बौ।